नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म रूपक कुलाल। आज हामी केही फरक विषयवस्तुसहित उपस्थित भएका छौँ। नेपालमा कारागारको अवस्था के छ, कारागारभित्र रहेका कैदीबन्दीहरूमा कोरोना सङ्क्रमणको जोखिम कति छ, यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
यो हजुर लामो समयसम्म नेपाल प्रहरीमा रहेर जुन काम गर्नुभयो, नेपालमा कारागारहरूको अवस्था के छ?
अब यसलाई बुँदागत हेर्ने भने तपाईँको एक नम्बरमा त हामीले हेर्नु भने कैदी बन्दी जुन हामीहरूको त्यहाँ क्यापेसिटी छ त्योभन्दा 3 गुणा 4 गुणा बढी छन् एक नम्बरमा। दुई नम्बरमा हामीले हेर्ने भने तपाईँको जीर्ण अवस्थामा छन् भवनहरू पनि। र अर्को के छ भनेपछि या बजारभित्र छन् या बिल्टअप एरियामा छ, त्यसले गर्दा कसो भनेपछि जेलको अवस्था पनि सुरक्षित छैन। र चौथो भन्यो भने तपाईँको त्यो जुन जेल, जुन यो जेलहरू छ नि,
हजुर,
यी खास चाहिँ भन्यो भने एउटा त्यो भयो र अर्को चाहिँ जुन सुधारात्मक भन्दा पनि हामीहरूको जेल जुन छ त्यो दण्डात्मक रूपमा चाहिँ देखिन्छ हेर्दाखेरि।
यो 72 जिल्लामा रहेका चाहिँ 74 कारागारमा झन्डै 25,000 कैदीबन्दी छन् भनिन्छ। यो चाहिँ क्षमताभन्दा बढी नै कैदीबन्दी छन् मुलुकभरका कारागारमा।
होइन, हामीले कसरी हेर्नुपर्छ भने तपाईँको टोटल क्यापेसिटी भनेको अहिलेको अवस्थामा 10,000 क्यापेसिटी हो हामीहरूको, होइन, 10,000 क्यापेसिटी हो, करिब करिब 25,000 थुनुवा कैदीहरू छन्। तर के छ भनेपछि सबै ठाउँ एउटै बराबरको सङ्ख्या पनि छैन। जस्तै अब काठमाडौँ जस्तो ठाउँ हेर्ने हो भने या सहर बजार जुन ठुल्ठुला सहर बजारहरू छन् त्यो ठाउँको अवस्था हेर्ने भने जुन हामीले भनिरहेको छौँ 3 गुणा 4 गुणा, त्यहाँ चाहिँ झन् बढी सङ्ख्या देखिन्छ।
अब यो विश्वभरि जुन महामारीका रूपमा फैलिएको कोरोना भाइरस छ, नेपालमा पनि यसको सङ्क्रमण दिन प्रतिदिन बढिराखेको छ। कारागारमा पनि 100 भन्दा बढी चाहिँ सङ्क्रमित देखिए, केहीको मृत्यु पनि भएको छ। अब यो क्षमताभन्दा बढी कैदीबन्दी राखिया छ। अब कैदी बन्दीहरूलाई चाहिँ कसरी बचाउने भन्ने चाहिँ एउटा विषय त बन्यो नि नेपालमा।
बिल्कुल सही कुरा गर्नुभयो तपाईँले। अहिलेको अवस्था यति धेरै कैदीहरू छन् र त्यहाँ तपाईँको कस्तो छ भने खप्टेर बसेका छन् तिनीहरू, होइन, त्यो दूरी पनि कायम गर्न सक्ने अवस्था नभएको एउटा कुरा। र अर्को कुरा के देखिरहेको छ भनेपछि तपाईँको करिब करिब 80सम्मको हेर्ने भनेपछि 110 भन्दा बढीमा कोरोनाको सङ्क्रमित देखियो, त्यसमा केही उपचार पनि भयो एउटा कुरा। र हिजो मात्रै मैले हेरिरहेको थिएँ तपाईँको करिब करिब सेन्ट्रल जेलमा 250 जनाको फेरि परीक्षणको लागि पठाएको छ, त्यो रिपोर्ट आइ नसकेको अवस्था। र हिजोसम्मको यदि हामीले रिपोर्ट हेर्ने भने जुन 5 कि 6 जना कैदीहरूको मृत्यु भएको छ रोग या अरू कारणले पनि, त्यसमध्ये 4 जना कोरोना सङ्क्रमित देखियो। त्यसले गर्दा के छ भनेपछि यो कुरा हामीले गर्दा, किनकि अहिले परीक्षण पनि पुरा भएको छैन र परीक्षणको यदि दायरा बढ्दै जाने भनेपछि जुन यो सङ्ख्या छ त्यो चाहिँ एकदम बढ्दै जान्छ जस्तो लाग्छ। र अर्कोतिर कैदी बन्दीमा मात्रै होइन कि 50-55 जना जेलको सुरक्षामा भएको प्रहरीमा समेत यो देखिसकेको छ। त्यसले गर्दा के भनेपछि सुरक्षामा खटेको प्रहरीमा पनि देखिनु, भित्र भएको जुन थुनुवाहरू छन् कैदीहरू छन् तिनीहरू पनि देखिनु। त्यसले गर्दा यो अवस्था चाहिँ यदि भोलि डिटेलमा परीक्षणहरूमा गयो भने मलाई के लाग्छ भनेपछि जुन अहिले आइरहेको छ त्योभन्दा चाहिँ डरलाग्दो अवस्था हुन्छ जस्तो लाग्छ मलाई।
यो कारागारको सुरक्षा व्यवस्था त एकदम कडा पारिया हुन्छ, तर चाहिँ कोरोना त भित्र गयो, कारागारमा चाहिँ कसरी छिर्यो त कोरोना?
होइन, यो हामीले दोहोरो हेर्नुपर्छ। तपाईँको नम्बर एक त के हेर्नुपर्छ भनेपछि कारागार त कसरी गयो एउटा कुरा, किनकि एक नम्बरमा हामीले हेर्नु भने तपाईँको त्यहाँ ठुलो सङ्ख्यामा आफन्तहरू भेट्न जान्छन्, होइन। त्यसले गर्दा के भनेपछि आफन्तबाट जाने भयो, आफन्तबाट सर्ने भयो, ठुलो सङ्ख्यामा जान्छन्, एकदम सानो हुँदैन, ठुलो सङ्ख्या हुन्छ, एउटा डर त्यो हो। अर्को के हुन्छ, कैदी बन्दीहरू खरिदको लागि पनि बाहिर जाने त्यहाँ चलन छ। त्यो बजारमा गएपछि बजारबाट पनि लिएर आउन सक्ने भयो, उपचारका लागि गइरहेका छन् उपचारबाट पनि आउन सक्ने भयो। त्यो पछि तपाईँको जुन यो त्यहाँ सुरक्षामा खटेका प्रहरीहरू छन् प्रहरीबाट पनि जान सकिने भयो। एकतिर बाहिरबाट भित्र जान सक्ने कुरा छ। तर जुन हामीले कुरा गऱ्यौँ तपाईँको ती मान्छे फेरि बाहिर आउने हो नि त, यदि भित्र छ भनेपछि र भेट्न गएको मान्छेलाई त्यो रोग छैन र जेलभित्र छ भने एकतिर भित्र गइरहेछ, त्यो रोग उनीहरूले फेरि बाहिर पनि लिएर आउने डर हुन्छ। त्यसले गर्दा हामीहरूले एकहोरो भित्र मात्रै होइन कि भित्रबाट बाहिर पनि आइरहेछ, त्यो दोहोरो हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि सुरक्षा व्यवस्थाको कमजोरी भयो, त्यही कारणले चाहिँ कारागारहरूमा चाहिँ कोरोना पस्यो भन्न मिल्छ?
होइन, सुरक्षा व्यवस्थालाई यसमा हामीले जोड्नै मिल्दैन, किनकि भेट्न जाने भनेको अधिकारको कुरा हो, बजारमा सामान किन्न जाने अधिकारको कुरा छ, लगायत धेरै जुन कुराहरू मैले भने नि, यो सुरक्षाभन्दा पनि जुन त्यहाँ भेट्न जाने लगायत जुन अघि हामीले कुरा गऱ्यौँ, यो त्यो कारणले सरेको हो, सुरक्षाको कारणले सरेको होइन भन्छु म त।
यो जुन अब कारागारहरूमा रहेका कैदीबन्दीहरूको लाई त कोरोना एकदम यो सङ्क्रमण एकदम तीव्र हुने देखियो। यो हेर्दा अब बस्न चाहिँ के गर्नु पर्ला त? कारागार भित्र मान्छे सुरक्षा व्यवस्था कडा पार्नुपर्ने हो कि मान्छे प्रवेशमा रोक लगाउनु पर्ने हो कि?
होइन, पहिलो काम त मलाई के लाग्छ भने तपाईँको जुन बाहिरबाट भेट्न जाने या भित्रबाट जुन बाहिर आउने जुन चलन छ, सकेसम्म त्यसमा नियन्त्रण या त्यसमा कुनै न कुनै रूपमा कन्ट्रोल गर्नुपर्छ, एक नम्बर कुरा होइन। तर त्यो कन्ट्रोल मात्रै गरेर अब किन हुँदैन भने रोगभित्र पसिसक्यो, रोगभित्र पसिसकेपछि रोगभित्र फैलिन्छ नै जति जे गरे पनि। त्यसले गर्दा अबको बाटो के हो भने तपाईँको जुन भित्र भएका कैदीहरू छन् तिनको सङ्ख्या चाहिँ घटाउनुपर्छ भन्छु म। अस्ति पनि हामीले कुरा गर्दाखेरि पनि गरेको सङ्ख्या घटाउनुपर्छ। त्यो नघटाएसम्म तपाईँको यो जुन जे जति नियन्त्रण गर्यो भने पनि त्यो रोग चाहिँ भित्र भएको रोग भित्रै फैलिन्छ फेरि।
यो अब केही कैदीबन्दीहरूलाई चाहिँ माफ गर्दाखेरि अब कस्ता कैदीहरूलाई चाहिँ छाड्ने, कस्तालाई राख्ने, अब उनीहरू बाहिर आउँदा पनि सुरक्षा चुनौती बढ्ने त्यो किसिमको प्रश्न त छ नि फेरि।
होइन, हामीले त्यो क्याटेगोरी छुट्याउन सक्छौँ। जो मान्छेलाई हामीले बाहिर छोड्दाखेरि समाजमा असुरक्षा हुन्छ, नम्बर एक कुरा होइन। र नम्बर दुई कुरा तपाईँको जघन्य अपराधका अपराधीहरू छन् नि, जस्तै तपाईँको रेप सम्बन्धी होला, ज्यान मार्ने सम्बन्धी होला, त्योदेखि बाहेक लागु औषधका ठुल्ठुला जुन केसहरू होलान् लगायतका हामीले क्याटेगोरी गरेर जुन जघन्य अपराधहरू र त्योदेखि बाहेक तपाईँको जो मान्छे बाहिर आउँदाखेरि समाजमा त्यसले असुरक्षा गर्छ, समाजमा त्यसको त्यो बाहिर आउँदाखेरि राम्रो हुँदैन। र त्योदेखि बाहेक पनि के छ भने तपाईँको के गर्न सकिन्छ भनेपछि सानसाना अपराधमा पनि थुप्रै कैदी बन्दीहरू भित्र छन् होइन। त्यसले गर्दा दण्ड जरिवाना या कुनै रूपको मापदण्डहरू बनाएर तिनीहरूलाई बाहिर गर्न सक्ने व्यवस्था गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
कस्ता कस्ता कैदीबन्दीलाई चाहिँ छुट दिँदा उपयुक्त होला, यहाँको सुझाव के छ?
होइन, मैले प्रश्न अघि भने जस्तै तपाईँको जघन्य अपराधलाई चाहिँ नछोड्ने र जोबाट समाजलाई खतरा हुन्छ त्यस्ता मान्छेलाई नछोड्ने। तर सामान्य अपराधहरू हुन्छ नि तपाईँको सार्वजनिक अपराधमा मान्छे भित्र परेको छ होइन, या हामीहरू तपाईँको साइबर बुलिङ भन्छौँ, साइबर बुलिङलाई पनि तपाईँको ठुलो अहिले बनाएका छन् यहाँ, त्यो साइबर अपराधसँग जोडेर त्यसलाई पनि एउटा ठुलो अपराधको क्याटेगोरीमा बनाएका छन्, त्यस्ता व्यक्तिहरू भए लगायतका जुन साना अपराधहरू छन् नि, जुन अपराधका मान्छेहरूलाई बाहिर छोड्न सक्ने अवस्था छ त्यसलाई चाहिँ बाहिर छोड्न सकिन्छ जस्तो लाग्छ मलाई।
उनीहरूलाई बाहिर छोड्दा एउटा त समाजमा सुरक्षा चुनौती एउटा बढ्ने नै भयो, अर्को भनेको अपराधीहरूको जस्तो अपराध गर्ने कैदीहरूलाई चाहिँ छोडिया छ त्यो किसिमका अपराधीहरूको मनोबल त उच्च होला नि फेरि।
नि हुँदैन, मैले भने तपाईँको क्याटेगोरी क्लियर गरेर छुटाउन सकिन्छ। साना अपराधहरू जुन अपराधहरूमा तपाईँको जरिवाना गरेर बाहिर छोड्न सक्ने, जुन व्यक्तिहरू सामान्य अपराधमा छन् र ती अपराधीहरूलाई जरिवाना गरेर पनि या तपाईँको अरू कुनै क्लजहरू राखेर छोड्दाखेरि समाजमा त्यसले असर गर्दैन होइन, र समाजमा त्यो मान्छे खतरा हुँदैन, त्यस्ता मान्छेलाई छोड्न नसकिने पनि होइन भन्छु म त।
अब अहिले नेपालमा जुन 385 जना कैदीबन्दीलाई चाहिँ छोडिया छ, सरकारले छोड्ने भन्ने सर्वोच्चको एउटा आदेशपछि छोड्ने भन्ने चाहिँ त्यो किसिमको नीति ल्याएर 385 जना कैदीबन्दीहरूलाई चाहिँ छाडिया छ।
हजुर,
ज्येष्ठ नागरिक र 18 वर्ष मुनिकालाई चाहिँ छोडेपछि उपयुक्त हुन्छ भन्ने सुझाव छ। यहाँ यसमा तपाईँको विचार चाहिँ के छ?
यो त ठिक हो तपाईँको। अब त्यहाँ वृद्ध नागरिकहरू पनि छन्, बिरामीहरू पनि छन्, नाबालकहरू पनि छन्, जुन कि तपाईँको जेलमा नभएर उनीहरू सुधार गृहमा राखेका छन् होइन। त्यसले गर्दा त्यतिकै मान्छे छोड्ने होइन। जुन अघि हामीले गरेको कुरामा के छ भनेपछि सरकारले त्यसमा मापदण्ड बनाएर कुनै क्लजहरू लगाएर त्यस्ता व्यक्तिहरू छोड्दाखेरि समाजमा असर गर्दैन भनेपछि तपाईँको छोड्दा हुन्छ। यदि एकतिर हामीले जेलभित्र खतरा देखिरहेको छौँ, यही किसिमले मान्छे थपिँदै जाने हो, मान्छेहरू तपाईँको त्यहाँ खपिँदै जाने हो भनेपछि त सङ्क्रमित हुन्छ ती मान्छे। हामीहरूले उनीहरूलाई त त्यहाँ त तपाईँको सुधार्न पठाएको हो नि त जेलमा, त तिनलाई मर्न त पठाएको होइन होइन। त्यसले गर्दा उनीहरूको जति जेलबाट बाहिर बसेका व्यक्तिहरूको ज्यानको लागि तपाईँको सरकार जिम्मेवार छ भनेपछि भित्र पनि त उनीहरूलाई मर्न दिनु भएन नि, त्यो पनि त सरकारको दायित्व, त्यो दृष्टिकोणबाट पनि हेर्नुपर्छ भन्छु म त।
अहिलेको अवस्था हेर्दा कैदीबन्दीहरूमा चाहिँ एकदमै कोरोना सङ्क्रमण चाहिँ यही रेन्जमा गयो भने एकदमै तीव्र रूपमा फैलिने देखिन्छ। अब उनीहरूलाई बचाउनको लागि सरकारले चाहिँ केही ध्यान दिनु पर्यो। अहिलेसम्म चाहिँ यहाँले के देख्नु भएको छ, सरकारको केही ध्यान गए जस्तो देखिया छ?
होइन, अहिलेसम्म त्यस्तो गएको देखिरहेको छैन मैले, होइन। यसमा के छ भनेपछि तपाईँको कारागार व्यवस्था विभाग नै अगाडि बढ्नुपर्छ, त्यसको लागि मापदण्ड बनाउनु पर्यो र त्यसको एउटा प्रक्रिया छ, लामो प्रक्रिया छ, क्याबिनेटसम्म आइपुग्ने होइन, त्यो प्रक्रियामा चाहिँ अगाडि बढ्नुपर्छ भन्छु म त।
भनेपछि यो धेरै सङ्क्रमण भयो, कैदीबन्दीहरू चाहिँ भित्रै बसेर कोरोनाको उच्च सङ्क्रमण जोखिममा परे भने चाहिँ कस्तो किसिमको चाहिँ सुरक्षा चुनौती थपिएला?
होइन, सुरक्षा चुनौती मैले जुन अघि हामीले कुरा गरेँ, तपाईँ मापदण्ड बनाएर बाहिर छोड्ने हो एउटा कुरा होइन। अब अर्को सुरक्षा भनेको तपाईँ स्वास्थ्य पनि त सुरक्षा चुनौती मैले लिइरहेको छु नि अहिले हामीहरू। त्यसले गर्दा के छ भनेपछि भित्र भएका मान्छेलाई सङ्क्रमण भएर मर्ने डर एउटा, र तपाईँको भेटघाट र त्योसँग सरोकार भएर तपाईँको कारागारका मान्छेहरू छन्, कर्मचारीहरू छन्, प्रहरी कर्मचारीहरू छन् होइन, तिनीहरूलाई सरेर त्यो रोग फेरि तपाईँको समाजमा पनि आउने डर भयो कि, एक त भित्र जाने डर भयो, अर्कोतिर तिनीहरूबाट त्यो रोग बाहिर आउने पनि डर भयो र त्यसलाई पनि हामीहरूले कुनै न कुनै रूपमा यो पनि एउटा स्वास्थ्यसँग जोडिएको सुरक्षा चुनौती हो नि त। त्यसले गर्दा यसलाई हामीहरूले त्यो रूपमा हेर्नुपर्छ भन्छु म त।
अब यो नेपालभरि जुन 25,000को हाराहारीमा जुन चाहिँ कैदीबन्दी कारागारभित्र राखिया छ, कतिको सङ्ख्यामा चाहिँ छोड्दा उपयुक्त होला? नेपालका कारागारहरूभित्र चाहिँ सामाजिक दूरी कायम गरेर चाहिँ कैदीबन्दीहरूलाई चाहिँ राख्न सक्ने अवस्था छ त?
होइन, मैले अघि भने नि तपाईँको त्यो हाम्रो क्यापेसिटी भनेको 10,000 हो होइन, 10,000 क्यापेसिटी हो। तर अहिलेको अवस्था के छ त्यो म भन्न सक्ने अवस्था छैन होइन। त्यसले गर्दा के हो भनेपछि त्यहाँभित्र कति सङ्ख्या राख्न उचित हुन्छ त्यो पनि अहिलेको अवस्थामा त्यो निर्णय गर्ने र त्यसको बारेमा आधिकारिक जानकारी दिने भनेको त कारागार व्यवस्था हो होइन। त्यसले गर्दा कारागार व्यवस्थाले नै यसको बारेमा प्रष्ट धारणा के हो त्यो चाहिँ बाहिर ल्याउनुपर्छ भन्छु म।
यो पछिल्लो समय कारागारको सुरक्षा चाहिँ कसले लिने भन्ने विषयमा पनि एक किसिमको विवाद बहस अहिले त अब नेपाली सेनाले लिने भन्ने छ। यो चाहिँ नेपाली जसले लिए पनि हुन्छ कि प्रहरीमा हुँदा चाहिँ राम्रो भन्ने तपाईँको विचार चाहिँ के छ यसमा?
होइन, यो धेरै पहिलादेखि डिबेट भइरहेको, हामीहरू प्रहरीमा हुँदाखेरि पनि डिबेट भइरहेको विषय हो यो चाहिँ। किनकि अहिले तपाईँ हेर्नुहोस्, धेरै भने तपाईँ धेरै जस्तोमा नेपाल प्रहरी छ र केही चाहिँ ह्यान्डओभर एपिएफलाई पनि गरेको छ र अहिले टेम्पररी निर्णय गरेर गभर्मेन्टले, किनकि एपिएफलाई बाहिर निकाल्नु पर्यो होइन, सीमा सुरक्षा लगायतको इस्युजहरू आएपछि टेम्पररी बेसमा तपाईँको आर्मी पनि खटाएको छ। र हामीहरू प्रहरीमा हुँदाखेरि ठुलो डिबेट थियो, एपिएफलाई दिने कि नेपाल प्रहरीलाई राख्ने। र त्यो बेलाको एउटा हामीले भनेको के थियो भनेपछि जुन प्यारामिटर सुरक्षा लगायतको कुरा हो त्यसको जिम्मा एपिएफलाई दिने र जुन भित्र तपाईँको जुन नियन्त्रण गर्नुपर्ने हो, किनकि त्यो चाहिँ नेपाल प्रहरीलाई दिने। किन नेपाल प्रहरीलाई दिने भनेपछि अनुसन्धानसँग जोडेको हुन्छ होइन, किनकि सबै त त्यहाँ कैदी छैन नि, बन्दीहरूको सङ्ख्या पनि ठुलो हुन्छ, तिनलाई अदालत लिएर आउनु पर्यो, अदालती प्रक्रिया कुराहरू हुन्छ र कैदी भए तापनि तपाईँको कति कुरा अनुसन्धानसँग जोडेको पनि हुन्छ। त्यसले गर्दा तपाईँले कति ठाउँमा देख्नुभयो होला सिआइबीका टोलीहरू पनि जेलभित्र उनीहरूको सानो अफिस पनि छ, हाम्रो भ्याली क्राइमको पनि छ। त्यो किन भनेपछि क्राइमसँग सम्बन्धित भएकोले। त्यसले गर्दा के छ भनेपछि यस्तो गर्दा बेटर हुन्छ कि भनाइ हो, तर गर्ने के हो, अहिलेको अवस्था के छ त्यो चाहिँ अहिलेको वर्तमान प्रहरी के भन्छ प्रहरीले दिन सक्छ होइन। त्यसले गर्दा के गर्दा बेटर हुन्छ, हाम्रो सोचाइ त्यो त के गर्दा बेटर हुन्छ त्यो चाहिँ निर्णय गर्ने अधिकार भनेको सरकारको हो र के गर्ने त्यसलाई सल्लाह दिने र त्यसमा चाहिँ वर्कआउट गर्ने भनेको नेपाल प्रहरी नै हो भन्छु म त।
नेपाल प्रहरीले अब आजसम्म चाहिँ कारागारभित्रको चाहिँ सुरक्षा व्यवस्था हेरिराखेको छ, तर कारागारभित्र चाहिँ विभिन्न किसिमका चाहिँ घटनाहरू भइरहेछन्, कैदीबन्दीहरूले आत्महत्या गर्ने लगायतका कैदीबन्दी भगाउने, यस्तो कारणले चाहिँ सुरक्षा चुनौती थपिएपछि सेनालाई जिम्मा दिया पनि हुनसक्छ नि।
होइन, त्यो होइन, अहिले टेम्पररी ऊ हो, मैले पनि बुझेको थिएँ यो टेम्पररी हो तपाईँको, किनकि एपिएफलाई निकाल्नु पर्यो। तपाईँले चुनावको बेला पनि देख्नुभयो होला नि त, चुनावको बेला प्रहरीलाई चुनावमा खटाउनु पर्ने भयो, चुनावको बेलामा तपाईँको एपिएफलाई चुनावमा खटाउनु भएपछि हुने भएपछि टेम्पररी बेसमा त्यो बेला पनि आर्मीलाई दिने गरिन्छ होइन। तर अहिलेको अवस्था चाहिँ फरक छ।
अब यो कोरोनाकै विषयमा आउँ, यो नेपालमा त अब कैदीबन्दी क्षमताभन्दा बढी कैदीबन्दी राखिया छ, छोड्नुपर्छ भनिन्छ।
हजुर,
यहाँले विश्वका अन्य मुलुकतिर निहाल्दाखेरि के छ? विश्वका अन्य मुलुकमा पनि केही कैदीबन्दीहरूलाई चाहिँ छुट दिने केही प्रोसेस अगाडि बढेको छ त?
होइन, यो डिबेट तपाईँको यसमा दुई किसिमले हेर्नुपर्छ। एडभान्स कन्ट्रीहरूमा के छ भनेपछि कैदीहरूलाई आइसोलेट अवस्थामा राखिन्छ, त्यहाँ त्यति डर हुने भएन। तर हामीहरूको जस्तो देश नेपाल होला, भारत होला लगायतका देशहरूमा तपाईँको यो कुरा यस्तै गर्ने भन्ने छैन, तर कुनै न कुनै रूपमा डिबेट चाहिँ आइरहेछ। जस्तो अब इन्डियामा हेर्ने हो भने तपाईँको चाहे थर्ड वर्ल्ड होला, त्यहाँ पनि करिब करिब यो थुनुवारको अवस्था या कैदीको अवस्था हामी जस्तै छ। त्यसले गर्दा उतातिर पनि डिबेट भइरहेछ, कैदीहरूलाई के गर्ने। कति ठाउँमा त केही सङ्ख्याहरू बाहिर गरेको पनि देखिन्छ, जस्तै यो साउथ अमेरिकातिर पनि होइन। त्यसले गर्दा यस एउटै मोडालिटी छैन। त्यसले गर्दा मेरो भनाइ के हो भनेपछि अरूले के गरिरहेछन् त्यो एउटा कुरा भयो। अब हाम्रो यहाँ त समस्या देखिसक्यो नि त, समस्या देखिसकेपछि अगाडि पाइला चाहिँ चाल्नुपर्छ भन्ने मेरो भनाइ हो।
भनेपछि समयमै यतातिर ध्यान दिएन भने भोलि सुरक्षा जोखिम चाहिँ बढ्न सक्छ भन्ने यहाँको भनाइ।
होइन, बढ्छ नि, सुरक्षा जोखिम बढ्छ तपाईँको, किनकि सुरक्षा जोखिम बढ्छ नि। टाइममा यदि कदम चालियो, टाइममा तपाईँले नियन्त्रण गर्नुभयो भनेपछि त्यसले सुरक्षालाई मिटिगेट पनि गर्छ। यदि टाइममा तपाईँले कदम चाल्न सक्नु भएन र सबै त्यहाँभित्र सङ्क्रमित भए भनेपछि त्यो अवस्था भनेपछि तपाईँले व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ र तपाईँले म्यानेज गर्न पनि गाह्रो हुन्छ। त्यसले गर्दा टाइमली चाहिँ निर्णय गर्नुपर्छ भन्छु म।
यो नेपालमा हेर्ने हो भने अन्य भन्दा चाहिँ नेपाल प्रहरीमा चाहिँ कोरोना एकदम धेरै देखिया छ। कारागारको सुरक्षामा खटेका हुन् या बाहिर हेडक्वार्टर जताततै, किन चाहिँ नेपाल प्रहरीमा चाहिँ कोरोना सङ्क्रमण धेरै देखिया छ? यसमा चाहिँ हजुरको भनाइ के छ?
यसमा दुई तिनवटा कारण भन्छु म। नम्बर एक कारण के भनेपछि बाध्यात्मक अवस्था नेपाल प्रहरीको। जस्तै तपाईँले हिजो अस्ति हेर्नुभयो नि त, रथ यात्राको बेला प्रहरी त खटाउनु पऱ्यो नि, त्यहाँ प्रहरी खट्यो, खटेपछि तपाईँको प्रहरीमा यदि छ भनेपछि समाजमा जाने भयो। अहिले त कुरा आइरहेको छ नि त्यहाँ 18 जना कतिजना सङ्क्रमित देखियो भनेर होइन, र प्रहरीलाई छ भने समाजमा जाने भयो, समाजमा छ भने चाहिँ प्रहरीलाई आउने भयो। र अस्ति भर्खर महाराजगञ्जको कुरा आएन तपाईँको, यो के भन्छ गोङ्गुमा एउटा कुन चाहिँ अनुसन्धानमा खटेको बेला त्यहाँ त्यो अनुसन्धान खटिने सबै प्रहरीलाई सङ्क्रमित देखियो। एउटा त बाध्यात्मक अवस्था, अनुसन्धान गर्नै पर्यो, थुनुवालाई लिएर ओसार पसार गर्नै पर्यो, भिड नियन्त्रण गर्नै पर्यो, ड्युटी गर्नै पर्यो, बजारमा बाटोमा तपाईँले यात्रुलाई के भन्छ नियन्त्रण गर्नै पर्यो। एउटा त यो त बाध्यात्मक भयो। अर्कोतिर के छ भनेपछि इग्नोरेन्स पनि भन्छु तपाईँको। इग्नोरेन्स भनेको साथीभाइबाट सर्दैन, आफन्तबाट सर्दैन भन्ने एउटा समाजमा जुन एउटा सोचाइ छ, त्यो सोचाइ तपाईँको नेपाल प्रहरीमा पनि देखिन्छ। र अर्को के छ भनेपछि यो प्रहरी फेरि ब्यारेकमा बस्नुपर्ने कर्मचारी हो फेरि। र ब्यारेकमा अर्को समस्या के छ भने तपाईँको प्रपर जुन दूरी लगायतका कुराहरू गर्छौँ या त्यहाँको तपाईँको हाम्रो बस्ने जुन व्यवस्थापनको कुरा गर्छौँ, त्यो पनि हामीले सोचे जस्तो नभएकोले यी तिन चारवटा जुन कारणहरू छन् ती कारण चाहिँ मुख्य हुन् जस्तो लाग्छ मलाई।
सावधानी अपनाउनमा काहीँ न काहीँ कमजोरी भएको देखिन्छ। सङ्गठनले चाहिँ कुन रूपमा हेरेर देख्नु भएको छ? जुन अब ड्युटीमा खटेका प्रहरीलाई हेर्ने हो भने हामीले त त्यस्तो धेरै सावधानी अपनाए चाहिँ खासै देख्न पाइँदैन। सङ्गठनले चाहिँ यसलाई गम्भीरताका पूर्वक ल्याएको छ छैन, यहाँलाई चाहिँ के लाग्छ?
होइन, किनकि सङ्गठनभित्र कुरा आउँदाखेरि पनि उनीहरूले सिरियसली लिएका छन्, एजुकेट गर्ने, अवेर गर्ने, गरे तापनि के हुन्छ काहीँ न काहीँ लापरवाही भइहाल्छ, एउटा कुरा त्यो भयो होइन। र तपाईँले अहिले हेर्नुभयो भने सिफ्ट वाइज ड्युटी पनि गइरहेछ प्रहरीले, सिफ्टमा पनि एक एक हप्ताको सिफ्टमा पनि खटाएको अवस्था देखिरहेछ। र सबभन्दा ठुलो समस्या मैले भने तपाईँको बाध्यात्मक हो के, किनकि प्रहरी विभागले चाहेर मात्रै पनि हुँदैन नि। त्यो अस्ति भिड नियन्त्रण त्यत्रो भिड भयो, त्यहाँ तपाईँको प्रहरीले त्यहाँ इन्टरभेन गर्नुपर्ने भयो भनेपछि प्रहरी त खटाउनै पर्यो, त्यो त बाध्यात्मक हो नि त। अब कुनै ठाउँमा मर्डर भयो, त्यहाँ तपाईँको प्रहरी जानै पर्यो, त्यहाँ ठुलो समाज हुन्छ, त्यसले गर्दा के हुन्छ यताको उता सर्ने, उताको यता सर्ने। त्यसले गर्दा विभागले गर्न खोजिरहेछ, आफूसँग जति स्रोत छ, साधन छ, त्यसमा सीमित रहेर गर्न खोजिरहेछ। गर्न खोजे तापनि जुन मैले यो कुराहरू गरेँ, बाध्यात्मक कुराहरू पनि छन्, त्यसले गर्दाखेरि पनि जुन जोखिम छ, जोखिम बढ्दै गइरहेछ। र त्यसले गर्दा नेपाल प्रहरीले मात्रै होइन कि, किनकि अब सुरक्षा, अपराध अनुसन्धान लगायतका यी सबै कामहरू गर्ने भनेको नेपाल प्रहरी हो र फ्रन्ट लाइनमा बसेर काम गर्ने पनि नेपाल प्रहरी हो। विभागले मात्रै होइन कि यदि केही समस्याहरू छन् भनेपछि या केही कमी कमजोरीहरू छन् भनेपछि त्यो व्यवस्थापन गरिदिने लगायत कुराहरूमा नेपाल सरकारले पनि यसमा सोच्नुपर्छ भन्छु म।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। हस् त, कार्यक्रम सिएमडब्लु आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सिएमडब्लु टिमलाई बिदा दिनुहोस्। नमस्कार।